दिदी बोल्नु पहिला।
हेलो गाइस, आज चाहिँ मेरो भाइ बुहारीले खुत्रुके फुटाउँदैछ। हजुरहरू पनि हेर्नु होला है ल, कति पैसा हुन्छ हामी देखाउँछौँ हजुरहरूलाई।
यो चाहिँ हामीले कहिलेदेखि बच्चाको रे?
खै यसले फुटाऊ है आफै।
यो हामीले 6 महिनाको, अब चाहिँ भरि भएर नअट्ने भइसक्यो।
6 महिनाको।
त्यही भएर अब फुटाएर हेर्नु लागेको कति हुँदो रहेछ, कति भएछ। मैले डिजाइन पनि बनाएको देखिँदैन होला, देखिँदैन रहेछ है। ल फुटाइदिउँ, म फुटाउने कसरी हान्ने जरले ढोक्नु पऱ्यो होला नि।
ल फुटाउ त। ड्याङ्ग हान न।
बलियो रहेछ बा। ऊ ए सबै खुद्रै खुद्रा मात्र रहेछ। यो त उता के नि,
डलर पैसा हो नि यो।
यो त कतारको
त्यो कतारको कसले दिएको थियो मलाई थाहा चाहिँ?
मैले राखिरहेको छु, कसले दिएको रे? यो मैले राखेको हो कतारको करेन्सी।
यो त हजारको भनेको 10को छ त नि।
यसले चाहिँ यो चाहिँ सेभिङ गरेर चाहिँ के गर्ने चाहिँ थाहा छैन, के किन्ने रे।
2-4 लाख रुपियाँ छ भनेर छैन त नि खै।
मलाई चाहिँ डिउ किन्दै ल भाइ,
खोइ त कति पनि रहेन रहेछ, के फुटाएको होइन। तर फेरि छिर्न चाहिँ नछिरेर अब यो सानो भयो, अब यो ठुलोमा राख्नुपर्छ यो।
सानो भयो क्या यो, सानो भएर हो क्या त्यस्तो भएको थियो।
मैले तर तपाईँलाई यस्तोहरू चाहिँ नराखौँ, छुट्टैमा राखौँ भनेको। यो सबै यसमा यहाँ पुरानो सिक्काहरू छ,
ल अब त्यो अर्कै राममा राख्नुपर्छ।
पखमा पनि भोलि लिएर आउँछु एउटा।
कोइन,
ए जैसे त ऊ हजारको नोट छ त, ऊ यहाँ पनि छ नि।
हजार हजारको नोट गाइस। के रे त्यो गीत, पैसा।
पैसा रे पैसा।
ल जानु न, हजुर पनि गर्नु न, बटुल्नु सघाउनु त भाइ बुहारीलाई।
हजार।
भाइ फेरि पैसा चोरी हुन्छ है, म त राखेँ भेनाको जस्तो।
भेनाको त तपाईँले लगेर जानु हुँदो रहेछ त।
यो चाहिँ नयाँ नोट, यो नोट चाहिँ खासमा चलाउन लोभ लागेर खुत्रुकेमा राखेको नयाँ नोट भनेर।
500को त सकियो छैन यहाँ।
ए 500,
ए होइन रहेछ नि त 500को त सही डर
यो डलर मैले राखेको डलर हो यो। यो पनि ए होइन, मेरो डलर त कहाँ छ, उता राख होला डलर।
कहाँ हुनु मलाई आएको हो, तिम्रो त थाहा छैन मलाई।
यो पनि कति रुपियाँ?
डलर
140 रुपियाँ।
यो बिक्छ नि यो पैसा। यो त उहिले लिच्छवी कालतिरको होला यो।
सक्यो त ठुल्ठुलो नोट त।
यो चाहिँ बिक्छ क्या यो सिक्का 2-4 करोडमा बिक्छ यो।
अब 50 50
यो खुत्रुकै सानो भयो क्या, अब अलिक ठुलो ल्याउनु पर्ने भयो।
भने अब चाहिँ एकैचोटि ठुलो ल्याउने नि, ठुलोमा भर्ने एकैचोटि होइन। त्यो सानोमा काम लागेन, यसो 2-3 लाख निस्केला भनेको।
ए 2-3 हजार मात्रै छ त।
मलाई दिउ आइहाल्छ, भइहाल्छ।
दिदीको डिउ खाने पैसा यो म त यो गर्नु पऱ्यो है, यो गर्नु पऱ्यो।
ल म यो मिलाउँदै गर्छु ल।
ठुल्ठुलो नोट, हात्ती र बाघ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16,000 मात्रै रहेछ।
16,000 पुगिसक्यो।
कति? 6 महिनामा? 6 महिनामा 16,000 हामीले यो जम्मा गरेको। यो चाहिँ खासमा खात्रा खुद्रो क्यास आएको थियो अनि त्यही जम्मा गरेको। त्यो पनि के किन्नलाई जम्मा गरे पनि थाहा छैन, त्यसै जम्मा गरेको।
खात्रा
अब के किन्न होला त यसले?
5को 5को 10को बाँकी नै छ।
10को पनि सबै नयाँ नयाँ नोटहरू नि।
यो त च्यातिएको परेछ, दुई टुक्रा हुन लागिसक्यो।
यो त अब तपाईँ नगर्नु, यो के हो यो?
त्यो त गर्नु पर्छ नि झन्।
त्यो त अर्कैमा राख्नुपर्ने क्या यो सिक्का, यो यिनीहरूले भरेर हो नि।
म बन्द गरिसकेँ। यति पैसा छौँ न, यति पैसा मात्रै छौँ, पैसा मात्रै।
ए
पैसा भनेपछि पैसा भनेपछि पैसा सातो, अनि सातो लान्छ पैसाले, मेरो सातो जान्छ।
देखिनु भएन हौ,
म यसो म चाहिँ देखिँदैन।
सिक्काहरू है, खै ए मैले देखाइदिएपछि पुरानो सिक्का
त्यहाँ 16,000 छ, यहाँ कति छ?
छ। त्यस्तो सानसानो त कति छैन होला।
200-300 रुपियाँ होला। लु यो मिलाउ, म सिक्का गन्छु।
यो सिक्का त यो सबै यो बाहिरको सिक्का, यो इन्डियन, यो 2-3 रुपियाँ मात्र त हो नि,
होइन सबै बाहिरको छैन, कहाँ हुनु हौ,
छैन क्या
यत्रो छ यहाँ। यी त्यो पैसै हो क्या, सिक्का पनि पैसै हो।
हो कि हुनु त। यो चाहिँ मैले हालेको यो चाहिँ
अब यो पैसाले चाहिँ बानेश्वरबाट घर किन्नुपर्छ चोक्कैमा।
त्यो मलेसियाको पैसा हो क्या,
रिया
यो त अङ्कलले मलाई ल्याइदिनु भयो,
कुन
यो मलेसियाको सिक्काहरू छ नि, अङ्कलले छोडिदिनु भयो मलाई, मलाई के गर्नु भनेर छोडिदिनु भएको थियो, मलाई राख भनेर।
10 रुपियाँ आइसी।
16 रुपियाँ आउँछ होइन आइसीको।
वाउ, यत्रो धेरै जम्मा गऱ्यो होला भने त 16,000 मात्रै निस्क्यो। यसमा कति छ? यसमा त 1 2 3 4 5
मलेसियाको पैसाहरू छ। यो पैसा त बिक्दैन र, यो त 2-4 करोडमा बिक्नु पर्ने त
5 80
होइन।
50 60 70 80 90 100 700
यो पनि डलर रहेछ नि, $1।
20 40 50 60 760 रुपियाँ रहेछ यसमा चाहिँ, चान्चुनमा चाहिँ है।
यो कहाँको हो यो? इन्डियाको 10 रुपियाँ। इन्डियाको यो 10 रुपियाँ चल्छ नेपालमा अहिले?
चल्दैन
इन्डियाको पैसाले नेपालमा चल्न छोड्यो है, पैसा चल्थ्यो नि
इन्डियाको त, इन्डियामै त के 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 5 रुपियाँको सिक्का पनि छ है, 5 रुपियाँको कोइन। यो चाहिँ मैले हालेँ हो, यो चाहिँ तपाईँले होइन भन्न पाउनुहुन्न।
हो। यो पैसा त नि धेरै पुरानो पैसा हो त, तामाको पैसा हो त यो त।
त्यो पनि मैले हालेँ हो। अब यो सिक्काहरू चाहिँ नहाल्ने, अब यो पैसा चाहिँ फेरि अर्को, यो पैसा चाहिँ फेरि अब अर्को
ले कहिले कहिले हो त्यो पैसा
यो राख्नुपर्छ क्या, यो राखिराख्नुपर्छ।
ठुलो खुत्रुके ल्याएर हाल्नुपर्छ।
यो त बन्दनाले राखेको हो नि पहिलाबाट।
त्यो पैसा अहिले खर्च गर्नु हुँदैन होइन। यो चाहिँ खुत्रुकेमा राखी, होइन खुत्रुकेमा राख्नु हुँदैन। अब
यो त बिक्छ नि यो 2-4 करोडमा।
अहिले पार्टी खानुपर्छ, पार्टी पार्टी।
कति छ त्यहाँ?
16,000 त्यसमा खै 700 कि 600।
कहिलेको
यो त ऊ जमानाको पैसा हो,
भवानी के लेखेको? के भवानी लेखेको?
विक्रम सम्वत लेखेको होला यो।
यो त 1964को पो रहेछ होइन बुढा?
पुरानो सिक्का
1964 होइन यो कि के हो? हो नि होइन? भाइ यो त 1964को होइन त्यो पैसा?
खोइ एउटै होइन यो पैसाहरू। यो कति रुपियाँ भनेर बुझ्नु यो पैसा साँच्ची? 1 रुपियाँ?
कुन त के थाहा छैन, पहिला यस्तो पैसा चलाउँथेछ बाजेहरूले।
1960 हो कि कति गयो?
64को रहेछ।
मैले अगाडि जानु पर्यो।
एउटा चौँसठी, यो 60 को हो।
यस्तो पैसा चलाउँथेछ है पहिला।
यो कति रुपियाँ भनेर बुझ्नुपर्ने हो थाहा छैन।
यो खासमा यो भन्दाखेरि चाहिँ यो होइन, यो कुनी त
यति पैसाले पहिला यो ठाउँतिर जग्गा आउँथ्यो होला नि त्यति बेला, 1900तिर भनेपछि त थोरै हो त, यो चाहिँ छैन।
जग्गा आउँथ्यो होला है, तर यसमा त लेखेको नि त्यो नबुझ्ने गरेर।
भयो
ल आजलाई
अन्न चाहिँ अलिक आजलाई
भोलि भाइ मलाई दिउ एउटा, ए दाहिनेले यो हुँदैन। हजारको एकचोटि बहिनीमा पनि आया।
भयो, 16-17 हजार जम्मा भएको छ।
बाई बाई।
ल हामीले चाहिँ कति 16,000 जति जम्मा गरेछौँ 6 महिनामा। यो चाहिँ हामीसँग अब त्यो कहिलेकाहीँ तर खुत्रुको अब क्यास आउँदा कतै कतैबाट अब 5-6 हजार, ए 5-6 हजार रे, 5-6 हजार आउँदाखेरि चाहिँ त्यो क्यास चाहिँ किन खर्च गरिहाल्नु भनेर राखेको थियौँ। अनि त्यतिबाट चाहिँ 16,000 जम्मा भएछ। अब यो चाहिँ अलिक ठुलो खुत्रुकोमा हाल्नु, यो खुत्रुको सानो भएर अनि त्यो नअटेर त्यही भएर फुटाएको हामीले खासमा चाहिँ, तर फुटाउँदा नि खासै धेरै पैसा छैन रहेछ। अब फेरि पनि अब अर्को खुत्रुको ल्याएर फेरि जम्मा गर्न थाल्छौँ।
यो त मैले 50 रुपियाँ कति मात्रै ल्याएको यो खुत्रो के।
अर्को पालि चाहिँ अब 1 लाख नभई नफुटाउनु ल।
ल 1 लाख चाहिँ हुनु पर्यो।
बाई अहिलेलाई, अब सुत्ने, गुड नाइट।
गुड नाइट होइन नि, म बानेश्वरमा घर हेर्न जाँदैछु अब यो पैसा बोकेर।
अब सपनामा जानुहुन्न, गुड नाइट। खै।